हेलो एभ्रिवान, नमस्ते, जोडले स्वागत छ सबैजनालाई नवीन आर्य लामाको युट्युब च्यानल प्लस नयाँ भिडियोमा। सो आज पनि म न्यू भिडियो लिएर आएको छु। आज चाहिँ हाम्रो पल्टनमा होइन बडा हानी दिन रहेको छ। अनि सो म चाहिँ अब रेडी भइसकेको छु। अनि भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। र मैले चाहिँ कल्चर ड्रेस लगाएको छु अनि अरूले चाहिँ साडीमै आउनुहुन्छ। हामी चाहिँ दुईजना छौँ कल्चर ड्रेसमा, किनभने हामीले चाहिँ आज चाहिँ गेस्टहरू आउँदै हुनुहुन्छ अनि उहाँहरूलाई welcome गर्नलाई चाहिँ हामी कल्चर ड्रेस लगाउनु परेको। अनि सो अब हामी चाहिँ जान लागेको साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ जाँदैछु अनि 5:15मा हो नि त गाडी लाग्ने, त्यही भएर म जाँदैछु। अनि को को हुन्छ म देखाउने छु हजुरहरूलाई। गर्मी भइसक्यो तर यहाँ दिदीहरू पनि आउनु भएको छैन, गाडी नि भर्खर उता पो जाँदैछ त। म चाहिँ अलिक छिटो निस्केछु, अलिक छिटो होइन अलिक छिटो नै निस्केको म जाने किनभने म के भन्छ अरे फोटो खिच्नलाई। बुढा पनि हुनुहुन्न। अनि म चाहिँ यहाँ दिदीहरूसँग जान निस्किएको छु। के गर्नु गाह्रो छ, यही बेला बुढा बाहिर जानु पर्यो। चाहिँ दिदीहरू आउनुभएको छ। हेलो, हामी चाहिँ यहाँ गाडी कुरेर बसेछौँ। अनि यता चाहिँ दिदीहरू फोटो खिच्दै हुनुहुन्छ। बल्ल चाहिँ हाम्रो गाडी आयो। अनि म चाहिँ कस्तो सन्चो नहोला जस्तो भयो कि, त्यही भएर ज्वरो आएर टाउको दुखेर कस्तो भएको छ, तैपनि म जान रेडी भएको छु, किनभने एक्लै हुन्छ नि त घरमा झन्, अनि त्यही भएर। सो यता बिन्ता दिदी हुनुहुन्छ। के भन्नुभएको त्यस्तो? अनि हाम्रो दिदीहरू हुनुहुन्छ।
उसलाई जहिले बिमार हुन्छ, यताउता हिँड्नु पऱ्यो भने साथीहरू।
त्यही त।
कसैलाई फेरि मेकअपहरू गर्दा पनि बिमार हुन्छ भने त्यो गनाएको मलाई त्यस्तो, त्यही भएर त म लाउँदिनँ त।
हेलो हेलो दिदीहरू,
म त्यस्तै हुन्छ, म आँखा पोलिहाल्छ।
दिदी ए पिङ्की प्यारी दिदी के हो? यहाँ दिदीको उस त यही आउँछ कि।
भइरह के मेरो पोस्ट त यस्तै बिरामी छु बहिनी, पोस्ट त दिन मन लागिहाल्छ।
आँखा पिरो भइरहेछ नि।
यहाँ हेर न, नाक के भइरह नाक।
र म चाहिँ अब गएर त्यति भिडियो बनाउन चाहिँ पाउँदिनँ होला, किनकि गेस्टहरूलाई चाहिँ मैले welcome गर्न पर्छ नि त। अनि त्यही भएर त्यति मोबाइलहरू भिडियोहरू अन गरेर मोबाइल चलाइराख्न पनि मिलेन। सो जति हुन्छ त्यति भिडियो गर्ने चाहिँ सबैजनाले हेर्दै जानु होला।
ल के उता
आज चाहिँ हामी सबै आइसकेको छौँ, सबै चाहिँ छैन। हेलो दिदी, नमस्ते। अनि हामी चाहिँ यहाँ म र बिन्ता दिदी सँगै परेछ त।
हामी खोजेर आएको तिमीलाई।
हामी चाहिँ यहाँ बसिसक्यौँ, अब हामी जाँदैछौँ। हेलो, आइसक्यौँ। अहिलेसम्म चाहिँ कोही आएको छैन। दिदीको साडी ए यता लाइटले चाहिँ यहाँ बसिरहेछौँ साथीहरू। अनि यता दिदी, हामी त चारजना मात्रै हो नि, टुरी हो नि हामी त, ए तिनजना।
तिनजना हौ।
मेरो पार्टनर दिदी मैले भनेको थिएँ नि अघि नै, उहाँ दिदी नै हुनुहुन्छ।
हेलो।
अब हामी चाहिँ फोटो खिच्नलाई मोबाइल लिएर आएको साथीहरू, अघि चाहिँ लिएर आएको थिएन नि त। अनि हामी के के गर्ने देखाउँछु ल। चाहिँ हामीले लगाइदिने ए फोटो खिचेर पनि भ्याइसक्यौँ। अनि हामीले के के गर्ने भनेर चाहिँ सिकिसक्यौँ, तर हामीले चाहिँ हजुरहरूलाई देखाउन मिल्दैन। सो जतिसम्म मिल्छ त्यति त्यति चाहिँ हामी देखाउने छौँ। पानी म धेरै सिकिस्त भएँ अनि त्यही भएर। हेलो दिदी, हेलो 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 बाबु, यस्तो हुनपर्छ है, यस्तो हुनपर्छ।
कसले?
ए बडै नि त्यसै रहनुहुन्छ झन्। यहाँ चाहिँ हामी त छौँ सबैजना। अनि यताबाट घुमाइदिन्छु ल।
ऊ हो, माया लाग्दो गर्छ।
अनि होइन र, ए कोही त उठाएन, किन उठेको हौ?
यता मोबाइल लुगा।
इसी जमीन पर अपनी छटा बिखेरता है और फिर जीवन से भर जाता। रात भर पत्तों पर ठहरी सिमटी ओस की बूंदों को फिर से जीवन स्रोत में बदल देता है अरुण।
यो फेरि यता पो रहेछ।
कहाँ फुटेछ र मेरो आँखा त यी छ त दुइटै हो।
चिसो पछि चाहिँ यो बदामको के अरे के गरेको अरे साँधेको है, साँधेको ल्याइदिनुहुन्छ। राम्रै देखेको छैन।
हेर्दा हेर्दा यहाँ खाना बिर्सेछौँ। अब
मुस्कुराहट का कोई मोल नहीं होता, मुस्कुराहट का कोई मोल नहीं होता।
अब फेरि अर्को आउँदैछ।
फौजमा सानो कुरालाई पनि कसरी ठुलो बन्दो रहेछ, यसै प्रसङ्गमा आधारित एउटा।
डेल्टा कम्पनीको हामी खाँदैछौँ।
क्या चल रहा है जिंदगी में यार?
क्या चल रहा है गुरुजी? दिन में 2 घंटा ड्यूटी, 4 घंटा रेस्ट बोलता है, रेस्ट मिलता ही नहीं, ऑर्डर एनसीओ घुमाते रहता है गुरुजी।
ओ ऐसा बात है क्या?
जी गुरुजी।
फिर मैंने तो सुना था यार, हमारा एजुटेंट साहब तो बहुत सख्त है।
हाँ गुरुजी, हमारा एजुटेंट साहब तो बहुत सख्त है गुरुजी।
का गार्ड है, 3 मैगजीन, 60 राउंड।
एक गार्ड आगे, एक गार्ड पीछे, 3 मैगजीन दे रखा है, 60 राउंड है और एक हैंड दे रखा है श्रीमान।
अरे वही बात तो वो सिपाही भी बोल रहा, वो भी बोल रहा। आप
राम राम साहब।
के हो फेरि?
राम राम साहब। राम राम। श्रीमान एजुटेंट साहब पोस्ट पे है, आपको बुला रहे हैं।
राम साहब।
राम राम साहब। साहब आप ड्यूटी है साहब?
जी साहब।
साहब ये 6 नंबर में ड्यूटी लगाए, किस चीज का लगाए?
ये 6 नंबर चौरा का ड्यूटी है साहब। एक दिन का गार्ड है, एक गार्ड आगे, एक गार्ड पीछे।
अध्यक्ष साहबले गोर्खा रेजिमेन्टको बारेमा भन्नुभएको एउटा प्रसिद्ध वाक्य, यदि कुनै मान्छेले भन्छ
दुईटा मिले।
50मा गोरखपुरमा गएर भर्ती भएँ। त्यसपछि मलाई डेराडुन लग्यो।
फेरि हाम्रो रोस्ट आयो, रोस्ट।
कमान्डर साहबले कम्पनी कमान्डर सिओदेखि लिएर हामीलाई कम्पनीमा पठाएर ब्रिफिङ गरे।
अनि मलाई कस्तो टाउको दुख्यो नि, त्यही भएर मैले चाहिँ पछ्यौरा बाँधेको छु। होइन, हड्डी खाएको यता
त्यसको बारेमा तेस्रो दिनको राति हाम्रो माथि फायर सुरु गर्यो
मजाले टोक्नु न, भएन क्या।
अँ, यो हड्डी छ, अब मासु त भ्याइयो।
साँझमा। बिहान करिब करिब 4 बजेतिर,
मेरो चाहिँ यहाँ छ।
4-5 बजीतिर हाम्रो माथि अट्याक आयो।
यहाँ हालेको के अझै?
हामी हाम्रो बाप हतियार पनि फायर गरेर गोली पनि सकियो,
खायो खायो।
मेरो हड्डी यता
थ्रो।
मैला भएर गेसहरू जम भएर हतियार पनि चलाउनु पर्यो।
फाल्नुपर्छ ल गाइस।
सबै साथीहरू, मेरो बुढा मात्रै भएन।
हार्दिक अनुरोध छ कि।
दिदीले भर्खरको भर्खर यहाँ बच्चा पाउनु भएको छ।
यत्रो छोरो पाइसक्यो मैले। अब मेरो छोरो फेरि अलिक बदमास, डाइरेक्ट छ, अलिक बदमास भयो कि आज के भयो यस्तो?
डाइरेक्ट भन्नु न, डाइरेक्ट।
ल बदमास नगर नि तिमी, यस्तो ब्याड बोय नभऊ न यहाँ।
सिक्दै हुनुहुन्छ दिदी चाहिँ।
यहाँ कस्तो भिडियोमा तिमीले ऱ्याक गर्यौ क्या? यहाँ न गुड बोय भएर देखाइदियो।
कति हँसाउनु भएको।
के लाग्यो मेरो छोरोको यहाँ के चाहिँ गयो कपडा भित्र?
खोइ।
ए आमालाई, ओरिजिनल आमालाई चाहिँ नदेखाउनु फेरि त्यहाँ।
ए होइन होइन,
ओइ मेरो मोबाइल फेरि यता ज्याका।
टाउको दुख्दा पनि मलाई यस्तो हँसाउनु भयो कि।
आखिरीमा ओरिजिनल मोमोसँग चाहिँ गयो ती, ओरिजिनल मोमोसँग गयो यार। के गर्नु अब?
या सानो हेर्दै गोलु,
उता हेर्दै
टिङ टिङ गोलु गोलु
हेर्न हाँसेको।
ल ल हँसाउनु न, गोलु गोलु गोलु।
ओ ई गरिदेऊ, ई गरिदेऊ, ई।
ओ लु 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 लु। आ आन्टीलाई टोक्ने हो, म पाक्क गरिदिन्छु फेरि। लु लु, अहिले लिएर जान्छ है मेरो मामु हो, लिएर जान्छ अब। हाँस्दिनँ म। हेर्नु न, आया मेरो कानको हेर्नु न, टोक्न लाग्यो। आ मेरो कानको हेर्नु न, यही ठोक्दियो के।
लजाएर के लजाएको मेरो छोरा।
आया भयो, आन्टीलाई माया गरिदेऊ सानो, आन्टीलाई आया भयो, छिटो माया गरिदेऊ।
गरिदेऊ, मा गरिदेऊ।
हेर्नु न, यी पाकेर यस्तो भएको छ।
ए तरुनी जिस्को
खतरा बजाइदिन्छु नि फेरि अहिले सबै बेहोस होला। के गीत गाउने? गाउनु नि एउटा।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्साङजीसँग।
किन बस्नुभएको हजुर लाइनमा?
खाना ठुस्न।
चाहिँ अब हामी खानाको लागि गएका छौँ। मलाई त दिदीले थप्नुहुन्छ है।
त्यो मोबाइल पक।
दिदी भएको के काम साथीहरू? दिदी भएको के काम?
पानी चाहिँ तिमी लिने होइन?
ओके, छो यहाँ छ, छो छो खाने हो।
छोप हो सबै खाने।
छो जेगाले यी खाटा जेगाले मासु खाटा दिनु।
कति खान्छ भन है?
छोरा हाल्नु न, धेरै नहाल्नु ल।
यति
हाम्रो खाना चाहिँ यही हो। अनि खान्छौँ हामी अब। के भन्छ र?
सेवाई पता नै के भन्छ।
सेवाई यस्तो नि पाइन्छ ल। बाई छोरो, मेरो चिनो लिएर जाऊ ल, आन्टीको चिनो लिएर जाऊ ल।
छोडिदिउँ ल भन आन्टीलाई।
उहाँ गएर लागिसक्यो रहेछ।
सो साथीहरू, हामी चाहिँ अब गाडीमा जान लागेको बसमा। अनि हामी चाहिँ फोटो खिचेर ढिलो भयो, म चाहिँ खिचेन, मलाई कस्तो टाउको दुखिरहेछ। म अघि नै स्कुटीमा जान लागेको थिएँ, अनि दिदीको मायाले म नगएको हो कि होइन भन्नु।
ओहो, thank you so much.
अनि अब हामी चाहिँ गाडीमा जान्छौँ। टाउको दुखिसक्यो मलाई, कहिले घर जाऊँ र पुक्लुक्कै सुतौँ जस्तो भइसक्यो।
अरूभन्दा नि यो ड्रेस कति बेला खोलेर।
मलाई त कहिले सुतौँ जस्तो भइसक्यो, बमिट आउला जस्तो पनि भएको छ। अब म घर गएर सुत्छु, घर गएर देखाउँछु, भेट्छु ल गाइज रे। सो साथीहरू, म चाहिँ गाडीबाट झरेर नि हिँड्दैछु। अनि टाउको दुखिरहेछ, तर मैले भिडियो अन गरेको छु किनभने म एक्लै छु नि त, झन् डर लाग्छ। त्यही भएर जिन्दगीमा कहिले कहिले एक्लै पनि हिँड्न पर्ने रहेछ। अब कहिले बुढा बिना कुनै प्रोग्राममा नि म हिँड्दिनँ। यति धेरै दुःख पाएँ यार कसम, कहिले हिँड्दिनँ। बाध्यताले गएको हो आज पनि, किनभने मेरो नाम लेखाइदिएको थियो नि त त्यो वेलकमको लागि, अनि त्यही भएर म गएको हो। अब एकैचोटि वेलफेयरमा जान्छु म, भोलि पनि छ। अब जान्न, बुढा बिना हिँड्दिनँ म, दुःख पाएँ धेरै।